जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरप्रति विश्वासयोग्य जीवन जिउन सक्छौँ। जरो गाडिएको व्यक्तिले परमेश्वरप्रति विश्वासयोग्य जीवन जिउन सक्छ अथवा परमेश्वरको वचनमा ऊ आफैलाई राख्न सक्छ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको वचनलाई आफ्नो जीवनमा पूर्ण रूपमा उसले राख्न सक्छ। त्यही भएर दाउदले भन्नुहुन्छ, मैले तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सञ्चय गरिराखेको छु। है, सञ्चय गरिरहेको छु। अब बाइबल पढ्नु भएको भए कहाँ छ भन्ने तपाईँलाई थाहा होला, हैन? तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई मेरो हृदयमा सञ्चय गरेर राखेको छु अथवा त्यसलाई मैले सुरक्षित राखेको छु। अब तपाईँ र मेरो जीवनमा परमेश्वरले भन्न खोज्नु भएको कुरा के हो भन्दाखेरि, जरो गाडिसकेपछि तपाईँ र मेरो जीवनमा तपाईँले र मैले कुनै पनि प्रकारले हामी परमेश्वरको विरोधमा हामी जान सक्दैनौँ अथवा हामीले पाप गर्न सक्दैनौँ, किनभने हाम्रो जीवनमा परमेश्वरको वचन गाडिएको छ नि त, हामी परमेश्वरमा जोइन भइसकेका छौँ। येशूले भन्नुभएको छ, तिमी मसँग जोडिएनौ भने, मसँग रहेनौ भने तिमीले फल फलाउन सक्दैनौ। र बुझ्दै हुनुहुन्छ, मसँग तिमी जोडिएनौ भने है तिमीले फल फलाउन सक्दैनौ। त्यही भएर तपाईँ र मलाई परमेश्वरको वचनले भन्छ, पहिलो कुरामा जरो गाडियो, परमेश्वरको वचनमा जरो गाडियो, दरिलो गरिकन जरो गाडियो पहिला। यहाँ परमेश्वरले बताउनु भएको छ, 2 कलासीको पुस्तक 2 अध्यायको 7 पदमा यसरी बताउनु भएको छ, धन्यवादी दिनमा प्रशस्त हुँदै जाऊ, तिमीहरू शिक्षामा दिए बमोजिम उहाँमा जरो गाडियो र निर्माण भएर विश्वासमा दरिलो भएका हौ भनिएको छ। अब तपाईँ र म जबसम्म जरो गाडिँदैन, हैन, जबसम्म जरो गाडिँदैन तपाईँ र म परमेश्वरमा दरिलो हुन सक्दैनौँ। जबसम्म तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले भने झैँ तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन हुँदैन, तबसम्म तपाईँ र म जरो गाडिन सक्दैनौँ। जरो गाडिनको लागि तपाईँलाई र मलाई परमेश्वरको वचनको आवश्यकता छ। यदि तपाईँ र म जरो गाडिएन भने के हुन्छ? सानो कुराले नि तपाईँलाई र मलाई हल्लाउन सक्छ, सानो कुराले नि तपाईँ र मेरो विश्वासलाई डगमगाउन सक्छ। र बुझ्दै हुनुहुन्छ, सानो कुराले पनि तपाईँ र मेरो विश्वासलाई के गर्न सक्छ? डगमगाउन सक्छ। जो परमेश्वरको वचनमा जरो गाडिएको छ, जो परमेश्वरको वचनमा छ, ऊ जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरमा धैर्य जीवन जिउन सक्छ। एउटा आत्मिक रूपमा बलियो हुने मान्छेको चिन्ह चाहिँ यो हुन्छ, उसले जस्तो सुकै परिस्थितिमा पनि आफैलाई परमेश्वरको वचनमा राख्ने काम गर्छ। त्यही भएर हाम्रो जीवनमा परमेश्वरले भन्नुहुन्छ जरो गाडिनु, पहिलो नम्बरमा जरो गाडिनु। हालेलुया। आफैलाई हामीले चेक गर्ने हो, हामी कहाँ छौँ, म कस्तो ठाउँमा छु, म कुन ठाउँमा छु। हामी आफू जरो गाडिनु भन्दा पनि अर्काको जरो कहाँसम्म पुगेको छ भनेर खोताल्छ क्रिस्चियनहरूले, होइन? हामी आफै जरो गाडिनु भन्दा पनि अर्काको जरो फेदैसम्म पुग्न लाग्यो कि बिचमै छ कि भनेर खोताल्न सुरु गर्छ। परमेश्वरको वचनले त्यो भन्दैन। तपाईँ र म आफै बलियो हुने हो, अरूले जेसुकै गरोस् त्यसको न्याय परमेश्वरले गर्नुहुन्छ, है, परमेश्वरले गर्नुहुन्छ। त्यही भएर तपाईँ र म चाहिँ परमेश्वरको वचनले भने चाहिँ उहाँको वचनमा दह्रो भइकन, उहाँलाई धन्यवाद दिइकन, उहाँको वचनबाट हामीले जे कुरा सिकेका छौँ त्यसमा चाहिँ हामी विश्वास साथ दह्रो भएर बस्ने विश्वासी हामी हुनुपर्छ। यदि हामी विश्वासी भएनौँ भने साइलीले सानो कुरा भन्दा पनि हृदय दुख्छ, काइलाले सानो कुरा भन्दा पनि हृदय दुख्छ, सानो कुराले नै हामीलाई विचलित बनाउँछ, सानो कुराले नै हामीलाई परमेश्वरदेखि टाढा बनाउँछ, सानो सानो कुराले हाम्रो हृदयलाई ओफेन्सिभ बनाउँछ। हामी परमेश्वरको उपस्थितिदेखि, परमेश्वरको नजिकदेखि हामी अनि टाढा भाग्न सुरु गर्छौँ। र बुझ्दै हुनुहुन्छ, यदि तपाईँको जीवनमा अरूलाई दोष लाउने बानी छ भने तपाईँ जरो गाडिन सक्नुहुन्न। अरूलाई तपाईँले दोषी ठहर्याउने बानी छ भने तपाईँ जरो गाडिन सक्नुहुन्न। किन? किनकि त्यो दोषले नै के गर्छ? जरोलाई काट्ने काम गर्छ। डाहाले नै जरोलाई काट्ने काम गर्छ, रिसले नै काट्ने काम गर्छ, घमण्डले नै काट्ने काम गर्छ। परमेश्वरको वचनमा हामी भएन भने त सबै कुराले काट्ने काम गर्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर वचनमा दह्रो हुनको लागि हामी दैनिकी रूपमा हामी परमेश्वरमा रहन, परमेश्वरको वचनमा रहन आवश्यकता छ है। परमेश्वरको वचनमा रहन आवश्यकता छ र दैनिक बाइबल पढ्ने र मनन गर्ने र वचन अनुसार बाँच्ने बानी चाहिँ हामी विश्वासीले गर्नुपर्छ। बल्ल त्यो आत्मिक रूपमा बलियो हुन थाल्छ। मनन गर्नुपर्छ, वचनलाई मनन गर्ने। जस्तै तपाईँको वचनले यो भनिएको छ, I receive, किनभने तपाईँको वचनले यो भन्दछ, तपाईँको वचनले यो गर्दछ, तपाईँको वचनमा सबै कुरा पुरा हुन्छ। I receive the, मेरो जीवनमा म अप्लाई गर्छु तपाईँको वचनलाई, म स्वीकार गर्दछु, हैन? अनि बल्ल त्यो वचनले नि के गर्छ? काम गर्ने गर्छ। हालेलुया, हालेलुया। निदाउनेहरू हामी कहाँ छौँ? हालेलुया। प्रचार गरेको सपना देख्दै हुनुहुन्छ कि होइन? मैले प्रचार गरेको सपना नदेख्नुहोस् है। हालेलुया। र दोस्रो कुरा हामी परमेश्वरको वचनले भन्छ, निरन्तर प्रार्थनामा रहिरहनु, निरन्तर प्रार्थनामा रहिरहनु, निरन्तर निरन्तर रूपमा तपाईँले परमेश्वरको समयलाई कहिले छुट्याउनु भएको छ? बेलुकामा, रातिमा, दिउँसोमा तपाईँको समय, निरन्तरताको समय, निरन्तरताको समय, निरन्तरता। तपाईँले निरन्तरता कसरी दिनुभएको छ परमेश्वरलाई? तपाईँको व्यक्तिगत सम्बन्ध कसरी भइरहेको छ परमेश्वरलाई? कि भ्याउनु भएको छैन? प्रभु हुनुहुन्छ। आज त भ्याएन मैले, आज त बिजी भएँ, आज त काममा व्यस्त भएँ, आज त धेरै निन्द्रा लाग्यो, आज त थकाइ लाग्यो। आज हामीले निरन्तर कसरी दिइरहेका छौँ? निरन्तरता, परमेश्वरमा निरन्तरता। निरन्तरता चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। निरन्तरता, तपाईँको समय निरन्तरता, तपाईँले कुन समय छुट्याउनु भएको छ परमेश्वरसँग सम्बन्ध गाँच्नको लागि? बेलुका, बिहान, दिउँसो, तपाईँको निरन्तरता कुन समय हो? हामी विश्वासी जीवनमा कस्तो हुन्छ भने पाएको बेलामा 20 घन्टा पनि प्रार्थना गरिदिन्छ, कोही बेला 1 मिनट नै गर्दैन। परमेश्वरलाई त्यो मन पर्दैन। परमेश्वरलाई यसको मतलब तपाईँले होइन लामो प्रार्थना गरेन हो नि भने होइन मैले, तर तपाईँको प्रार्थनाको एउटा ठिक समय हुनुपर्छ। र बुझ्दै हुन्छ, तपाईँको निरन्तरताको प्रार्थनाको एउटा समय हुन जरुरत छ, समय हुन जरुरत छ। हामीले बुझ्न जरुरत छ कि हाम्रो आत्माको लागि सधैँ प्रार्थना गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। आत्मिक जीवनको लागि सधैँ हामीले प्रार्थना गर्न जरुरत छ। हालेलुया। हामीले कस्तो हुन्छ भने कोही बेलामा धेरै गर्छौँ र कोही बेला गर्दै गर्दैनौँ। त्यो होइन। तपाईँले सुन्नु भएको छ गाडीमा लेखेको, छिटो गयो भन्न सकिन्न, बिस्तारै गयो अवश्य पुगिन्छ भन्ने लेखेको हुन्छ नि, होइन? कोही बेला चाहिँ घन्टौँ 3-4 घन्टा प्रार्थना गरेको छ, कोही बेला छँदै छैन। त्यो होइन, परमेश्वरलाई निरन्तरता चाहिएको हो। तपाईँले 4-5 घन्टा गर्नुहुन्छ भने तपाईँको निरन्तरता गइराखोस्, त्यही अनुसारले तपाईँको प्रार्थना गइरहोस्, त्यही अनुसार तपाईँको जीवन चलिरहोस्, त्यही अनुसार तपाईँको प्रार्थना निरन्तर चलिरहोस्। हालेलुया। निरन्तरता एकदमै लान जरुरत छ है विश्वासीहरूले। निरन्तरता हाम्रो धेरै हुँदैन। एक हप्ता गर्छ, 2 हप्ता गर्छ, 3 हप्तादेखि त ए झ्याउ लाग्न थाल्यो भन्न सुरु गरिहाल्छ, हैन? त्यो निरन्तरताको प्रार्थनाले नै तपाईँलाई आत्मिक रूपमा बलियो बनाउने हो। निरन्तरताको प्रार्थना।
तपाईँले एक दिन मात्रै भात खाएर पुग्छ? पुग्दैन। तपाईँले के गर्नुहुन्छ? सधैँ खानुहुन्छ, बिहान पनि खानुहुन्छ, बेलुका पनि खानुहुन्छ, होइन? तपाईँले निरन्तर खाइराख्नुहुन्छ भने आत्मालाई पनि निरन्तरताको जरुरत पर्छ। आत्मालाई पनि त्यही किसिमको तपाईँलाई खुराक खोजिराखेको हुन्छ। त्यही भएर तपाईँले बुझ्न जरुरत छ। त्यही भएर एफिसीको पुस्तकमा 6 अध्यायको 18 भन्दछ, सारा प्रार्थना र निवेदन सबै समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशीलता र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। र बुझ्दै हुनुहोस्, सबै सन्तहरूको निम्ति, सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। हालेलुया। सबै प्रार्थना सन्तहरूको निम्ति निरन्तर गरिराख, निरन्तर लागिराख, निरन्तर भइराख। हेर्नुहोस् त, परमेश्वरको वचन कति महत्त्वपूर्ण छ, कति प्रभावशाली छ। निरन्तर गइरह। मन परेको दिनमा, आफ्नो खुसी भएको दिनमा रातभरि नै जान्छ, प्रभु प्रभु हालेलुया होसन्ना, औ प्रभुको महिमा होस्, जय जयकार होस्, होसन्ना होस्, हालेलुया भन्ने छ। यस्तो जोरदार प्रार्थना हुन्छ। जब मन बेखुसी हुन्छ त्यसपछि छैन, प्रभु धन्यवाद, आज म बेखुसी छु, आज मलाई अलिकति समस्या छ, आज मेरो हृदय विच्छेद भएको छ, म धन्यवाद दिन्छु प्रभु, आज म सुत्छु, धन्यवाद तपाईँलाई। सक्यो है। निरन्तरताको प्रार्थना त्यो होइन, निरन्तरताको प्रार्थना त्यो भनिँदैन। निरन्तरताको प्रार्थना भनेको तपाईँ जस्तो सुकै समयमा तपाईँलाई सतावट आओस्, खेदो आओस्, होइन, जस्तो सुकै परिस्थिति आओस्, तपाईँ निरन्तर परमेश्वरको वचनमा रहिरहनु नै तपाईँको लागि निरन्तरताको कुरो हो। र बुझ्दै हुनुहुन्छ, निरन्तरताको कुरो हो। त्यही भएर तपाईँले निरन्तर रहनको लागि आत्मामा प्रार्थना चाहिँ एउटा आत्मिक शक्ति प्राप्त गर्ने माध्यम हो। प्रार्थना चाहिँ आत्मिक शक्ति प्राप्त गर्ने माध्यम हो। हामीले के सोच्छौँ भने प्रार्थना चाहिँ हाम्रो लागि माग्ने, केवल माग्ने अभ्यास मात्रै हो परमेश्वरसँग, होइन? प्रार्थना भनेको चाहिँ प्रभुसँग माग्ने मात्रै हो भन्ने हाम्रो सोचाइ हुन्छ, हाम्रो विचार हुन्छ। प्रार्थना भनेको चाहिँ तपाईँ र म आत्मिक रूपमा शक्तिशाली हुने माध्यम पनि हो। र बुझ्दै हुनुहुन्छ, आत्मिक रूपमा बलियो हुने है, आत्मिक रूपमा परमेश्वरलाई प्राप्त गर्ने। त्यही भएर हामीले विश्वासी जीवनमा बुझ्न जरुरत छ। हामीले बुझ्यौँ भने बल्ल हामी आत्मिक रूपमा बलियो हुन सक्छौँ। तेस्रो कुरा, पवित्र आत्मामा भरिपूर्ण भइरहनु, पवित्र आत्मामा भरिपूर्ण भइराख्नु। र बुझ्दै हुनुहुन्छ, पवित्र आत्मामा भरिपूर्ण भइराख्नु। हालेलुया। पवित्र आत्मामा भरिपूर्ण भइराख्नु। बुझ्दै हुनुहुन्छ? हेलो, बुझ्दै हुनुहुन्छ? पवित्र आत्मामा भरिपूर्ण भइराख्नु। हामी विश्वासीहरू के हुन्छ, सेमिनार गएको बेलामा, कुनै कार्यक्रममा गएको बेला पुरा त्यहाँ आत्माले भरिन्छ, होइन? घरमा आएपछि त छैन, त्यसपछि सक्यो, खतम। मेन कुरो त झन् घरमा आएपछि भरिनु हो। घरमा आएपछि चाहिँ तपाईँको मेन तपाईँको सेवकाई सुरु हुन्छ। म घरमा आएपछि बल्ल तपाईँको आत्मिक रूपको सुरुवात हुन्छ, होइन? कार्यक्रममा हुँदा, सेमिनारमा हुँदा हालेलुया होसन्ना भनिएको छ, आत्मामा भरिएको छ भने घरमा हुँदा पनि त आत्मामा भरिनु पर्यो। घरमा हुनु पनि त पर्यो, तपाईँ आत्मामा भरिपूर्ण हुनु पर्यो। घरमा हुँदा पनि त तपाईँ परमेश्वरको नजिकतामा हुनु पर्यो। मेन चाहिँ तपाईँको सेवकाई घरमा हो। तपाईँले आफ्नो जीवन पवित्रता, पवित्र आत्मामा भरिनु, होइन? तपाईँ सेमिनारमा गएर मात्रै, चर्चमा गएर मात्रै पवित्र आत्मामा भरिने मात्रै होइन, तपाईँ घरमा हुँदा पनि तपाईँले पवित्र आत्मामा भरिनु चाहिँ महानताको कुरो हो, ठुलो कुरो हो। तपाईँले जब पवित्र आत्मामा भरिनुहुन्छ तब तपाईको जीवनमा परमेश्वरको ज्योति प्रकट हुन सुरु गर्छ। जब परमेश्वरको ज्योति प्रकट हुन सुरु गर्छ तब तपाईको जीवनबाट अरूले पनि आशिष पाउने काम गर्छ। आमेन। तपाईको निरन्तरताको पवित्र आत्माको भराइले तपाईको जीवनलाई नम्रता बनाउँछ, तपाईलाई परमेश्वरमा पवित्र जीवन जिउन सिकाउँछ। अनि जब तपाई पवित्र जीवन जिउन सिक्नुहुन्छ, हैन, सधैँ छिमेकीसँग बाँच्ने साइली त परिवर्तन भएछ अहिले त, हैन? अहिले त त्यो त जति गाली गर्दा नि त्यसलाई त केही भन्दिनँ भन्न थाल्छ छिमेकीले। हालेलुया। पवित्र आत्मामा भरिनु चाहिँ त्यति महत्त्वपूर्ण कुरा छ। दिन प्रतिदिन तपाईँ भरिन जरुरत छ। दिन प्रतिदिन हामीले विश्वासीले जब हामी घरमा हुँदा झन् हामी विशेष आत्मामा भरिनु जरुरत छ। चर्च जाँदा मात्रै आत्मामा भरिने होइन, चर्च जाँदा मात्रै परमेश्वरको उपस्थितिमा जाने होइन। तपाईँ र म चाहिँ परमेश्वरको जहाँ खडा हुन्छौँ त्यहीँ सङ्गति सुरु हुन्छ। जहाँ तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ त्यहीँ सङ्गति सुरु हुन्छ। हालेलुया। बल्ल तपाईँ त्यहाँ चाहिँ आत्मामा भरिन सुरु गर्ने हो। आत्मामा बलियो हुनको लागि चाहिँ पवित्र आत्माको साथ तपाईँलाई चाहिन्छ नै चाहिन्छ। पवित्र आत्माको साथ तपाईँलाई चाहिन्छ आत्मामा बलियो हुनको लागि। अनि उहाँले हाम्रा कमजोरहरूलाई चाहिँ मद्दत गर्नुहुन्छ। हाम्रा कमजोरहरूमा पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? मद्दत गर्नुहुन्छ। त्यही भएर रोमीको पुस्तकमा परमेश्वरले बताउनु भएको छ, रोमी 8:26 उहाँले बताउनु भएको छ। रोमी 8:26 के भन्नुभएको छ भन्दाखेरि म पढिदिनेछु। त्यसै गरी पवित्र आत्माले पनि त हाम्रा दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। आमेन। अब कतिजनाले भन्नुहुन्छ होइन प्रार्थना गर्दा गर्दै शब्दै सिद्धिन्छ, के प्रार्थना गर्ने हो भन्नुहुन्छ, होइन? कतिले मलाई प्रश्न गर्नुहुन्छ, होइन पास्टर बुवा तपाईँहरूले त यत्रो प्रार्थना गर्यो भन्नुहुन्छ, हामी त एकछिन प्रार्थना गर्दा शब्दै सिद्धिन्छ, के गर्ने हो, प्रार्थना कसरी गर्ने हो त्यति लामो भन्नुहुन्छ, होइन? प्रश्न गर्नुहुन्छ। जब तपाईँ पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्न दिनुहुन्छ, जब तपाईँले पवित्र आत्मालाई आफ्नो जीवनमा भरिन दिनुहुन्छ, तब पवित्र आत्माले तपाईँको दुर्बलतामा र तपाईँको प्रार्थनामा तपाईँलाई डोर्याउने काम गर्नुहुन्छ। जब डोर्याउने काम गर्नुहुन्छ तब तपाईँको जीवनमा के हुन्छ? पवित्र आत्मा स्वयंले तपाईँले कसरी प्रार्थना गर्ने हो उहाँले तपाईँलाई डोर्याउनुहुन्छ। हालेलुया, डोर्याउनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा पवित्र आत्मामा तपाईँ र म भरिपूर्ण हुन जरुरत छ। हालेलुया, पवित्र आत्मामा भरिपूर्ण हुन जरुरत छ। घरमा रहँदाखेरि तपाईँ घरमा हुँदाखेरि, तपाईँ घरमा रहँदाखेरि, तपाईँ बाटोमा हिँड्दै गर्दा पनि पवित्र आत्माले भरिन सक्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? बाटोमा हिँड्दा पनि औ प्रभु धन्यवाद छ, औ प्रभु धन्यवाद छ तपाईँको महिमा। हामीले कतिचोटि सोच्छौँ ए हामी त पुरा प्रार्थना होइन। तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँले काम गर्दै प्रार्थना गर्दै गर्न सक्नुहुन्छ, होइन? तपाईँलाई प्रार्थना गरेर कुनै चिजले पनि रोक्दैन। तपाईँलाई पवित्र आत्मामा भरिन कुनै चिजले पनि रोक्दैन। यदि तपाईँसँग इच्छा छ भने तपाईँ दिन प्रतिदिन भरिराख्न जरुरत छ। तपाईँलाई दिन प्रतिदिन पवित्र आत्माको जरुरत पर्छ। दिन प्रतिदिन तपाईँले युद्ध लड्नुपर्छ। युद्ध लड्नको लागि तपाईँलाई पवित्र आत्मा चाहिन्छ। पवित्र आत्माको लागि उहाँले तपाईँको हरेक कमजोरीहरूमा तपाईँलाई सहायता गर्नुहुनेछ। हालेलुया। हरेक कमजोरीहरूमा उहाँले मद्दत गर्नुहुनेछ। हरेक कमजोरीहरूमा, हरेक कमजोरीहरूमा है, हरेक कमजोरीहरूमा तपाईँलाई सहायता गर्नुहुनेछ परमेश्वरले। र अर्को कुरो, पापबाट टाढा रहनु, पापबाट टाढा रहनु, पापबाट टाढा रहनु। र बुझ्दै हुनुहुन्छ, पापबाट टाढा रहनु। तपाईँ र म पापबाट हामी टाढा रहन सकेका छौँ कि छैनौँ? पाप तपाईँ र मेरो जीवनमा, तपाईँ र ममा पापले तपाईँलाई र मलाई है कतिचोटि टाढा रहन दिँदैन शरीरले। र बुझ्दै हुनुहुन्छ, टाढा रहनु, पापबाट टाढा रहनु, पापमय जीवनबाट तपाईँ र म टाढा रहनु। तपाईँ र म टाढा रहन सकेको छ कि छैन? पापमय जीवनबाट तपाईँ र म टाढा रहनु आवश्यकता छ। र बुझ्दै हुनुहोस्, टाढा रहनु। परमेश्वरको वचनले भन्छ पापबाट टाढा रहो। हालेलुया। पापबाट टाढा रह। तपाईँले र मैले पापबाट टाढा रहनको लागि पहिला के गर्नुपर्छ त? शरीरको इच्छाहरूलाई मार्न जरुरत छ। शरीरका इच्छा, शरीरका अभिलाषाहरू हैन, शरीरमा जति पनि तपाईँ र मेरो फिल्त कुराहरू आउँछन्, जति पनि शरीरका कुराहरूले तपाईँ र मेरो जीवनमा काम गर्छ, ती कुरालाई तपाईँले र मैले मार्न जरुरत छ। ती कुरालाई मार्न जरुरत छ। जबसम्म हामीले शरीरका कुराहरूलाई मार्दैनौँ तबसम्म तपाईँ र म पापबाट टाढा रहन सक्दैनौँ है, पापबाट टाढा रहन सक्दैनौँ। त्यही भएर रोमी 8:6 के भन्छ? रोमी 8:6 के भन्छ भन्दाखेरि, रोमी 8:6 भन्दछ, किनभने पापमय स्वभावतिर मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। यदि तपाईँ पवित्र आत्मामा मन लगाउनुहुन्छ, पापबाट अलग बच्नुहुन्छ, आफ्ना शरीरका इच्छा र पाप स्वभावको कुराहरूलाई मार्नुहुन्छ, दुर्बलताको कुराहरूलाई मार्नुहुन्छ भने तपाईँ पापबाट टाढा रहन सक्नुहुन्छ। शरीरका अभिलाषाहरू, शरीरका निर्देशनहरूलाई जब तपाईँले इन्कार गर्न सुरु गर्नुहुन्छ, बल्ल तपाईँ परमेश्वरको पापबाट तपाईँ टाढा रहनुहुन्छ। परमेश्वरको वचनमा बल्ल तपाईँ रहन सक्नुहुन्छ। पापबाट टाढा रहनको लागि पहिला तपाईँले आफैलाई के गर्न जरुरत छ त? मार्न जरुरत छ। जब तपाईँले आफैलाई मार्नुहुनेछ हैन, जब तपाईँले आफैलाई मार्नुहुनेछ, अभिलाषाहरूलाई मार्नुहुनेछ, शरीरका अभिलाषाहरूलाई मार्नुहुनेछ, शरीरका सबै तपाईँको जीवनमा आएका ती कुराहरूलाई मार्नुहुनेछ, बल्ल तपाईँ पापबाट टाढा बस्न सक्नुहुन्छ र जीवनतिर मन लगाउन सक्नुहुन्छ। पाँचौँ कुरा हो आत्मिकी सङ्गतिमा निरन्तर लागिरहनु। आत्मिकी सङ्गतिमा निरन्तर लागिरहनु। आत्मिकी सङ्गतिमा निरन्तर लागिरहनु है, आत्मिकी सङ्गतिमा निरन्तर रूपमा लागिरहनु। तपाईँले परमेश्वरको वचनले तपाईँलाई र मलाई बताउँदछ है, आत्मिकी सङ्गति चाहिँ तपाईँ र मेरो जीवनको लागि धेरै महत्त्वपूर्ण कुरा छ। कतिजनाले आत्मिकी सङ्गति नपाएर नै मर्छ है। कतिले के भन्छ, सङ्गति त सबै, चर्च त सबै एउटै हो नि, त्यहाँ गयो नि एउटै हो, यहाँ गयो नि एउटै हो भन्छ। चर्च एउटै हो, सबै ढुङ्गा माटोले बनेको हुन्छ, चर्च एउटै हो। तर परमेश्वरको काम गराइ चाहिँ बेग्लै बेग्लै हुन्छ।
जसले धेरै मूल्य चुकाउँछ, जसले धेरै परमेश्वरमा नजिकता हुन्छ, उसले त्यही किसिमको आशिष पाउँछ। मण्डलीले पनि त्यही किसिमको आशिष पाउँछ। जो रातभरि सुत्या छ, बिहान गएर सेवकाई गरेको छ, त्यसले त्यही किसिमको आशिष पाउँछ। परमेश्वरले त्यही किसिमको आशिष दिनुभएको हुन्छ। त्यही भएर परमेश्वरले डोर्याउनु भएको गोठालोप्रति भर पर्छ। त्यही भएर परमेश्वरको वचनले उपदेशक 4:9 र 10 मा के भन्नुभएको छ भन्दाखेरि, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। एक भन्दा दुई असल हो भनेको छ। यहाँ त फेरि श्रीमान श्रीमतीको कुरा आउँछ होइन, त्यो भन्न खोजे होइन मैले। यहाँ चाहिँ परमेश्वरसँगको सम्बन्ध र तपाईँको सम्बन्धको कुरा गरे। अब यो बिहाको बेलामा चाहिँ फेरि एक भन्दा दुई असल हो भन्ने कुरा आउँछ होइन। यहाँ त आत्माको सन्दर्भ चलिरहेको छ। अब 10ले के भन्छ भने, यदि एउटा लड्यो भने त्यसका मित्रले त्यसलाई उठाउन सहायता गर्नेछ, तर लड्दा पनि उठाउने कोही साथी नहुँदा बिचारा भनेर भन्छ होइन, बिचारा। कुरा बुझ्दै हुनुहुन्छ, बिचारा कुरा बुझ्दै हुनुहुन्छ। त्यही भएर तपाईँको जीवनमा नि तपाईँलाई उठाउने चाहिँ परमेश्वर हो। लडेको बेलामा, निराशको बेलामा, सङ्कटको अवस्थामा तपाईँलाई उठाउने परमेश्वर हो। त्यही भएर तपाईँको आत्मिकी सङ्गति परमेश्वरसँग हुन जरुरत छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ कि सुझ्दै हुनुहुन्छ? हालेलुया। ननिदाउनुहोस् है, ननिदाउनुहोस्। मैले धेरै मेहनत गरेर तपाईँहरूको बिचमा प्रचार गर्छु, दिनभरि घाँटी सुकाएर प्रार्थना गर्छु, त्यहाँबाट परमेश्वरले वचन दिनुहुन्छ, त्यहाँबाट प्रचार गर्छु। तपाईँहरूले सजिलैसँग बाइबल पल्टाएर यस्तो कुरा सोच्नुहुन्छ, होइन, घाँटी सुक्या हुन्छ हाम्रो है। र बुझ्दै हुनुहुन्छ, आत्मिकी सङ्गतिमा बल्ल तपाईँ बलियो बन्न सक्नुहुन्छ। यदि तपाईँको हिँडाइ परमेश्वरसँग, येशूसँग छ भने, येशूसँग हिँड्दै हुनुहुन्छ भने हैन, तपाईँको मण्डली आत्मिकी मित्रतामा, समूहमा, प्रार्थनामा संलग्नमा रहँदैछ भने बल्ल आत्माको बल बढ्ने हो। र बुझ्दै हुनुहुन्छ, आत्मिकी सङ्गतिको अर्थ हो, पहिलो कुरो प्रेम आउँछ, त्यहाँ परमेश्वरको प्रेम आउँछ, दोस्रो कुरो समूह आउँछ, तेस्रो कुरो मित्रता हुन्छ, चारौँ कुरा त्यहाँ संलग्न भनेको ओहो के गर्न, के हुँदैछ है मण्डली, हामी पनि प्रार्थना गर्छौँ नि, हामी पनि आउँछौँ नि, होइन, के हुँदैछ, हामी पनि ओ, त्यो हृदय हुन जरुरत छ। कुरा बुझ्दै हुनुहुन्छ, त्यो हृदय हुन जरुरत छ। तपाईँ भाते क्रिस्चियन भएर काम छैन, भाते क्रिस्चियन त्यसरी काम छैन तपाईँको लागि। तपाईँ राजा नभएको, तपाईँ मुकुट नभएको राजा मात्रै हुने हो तपाईँ। र बुझ्दै हुनुहुन्छ, एक दिन सबैजनाले मुकुट लगाएको हुन्छ, आफू त स्वर्गमा जाँदा छैन मुकुट, होइन, केही योगदानै छैन, केही परमेश्वरको बलिदानै छैन, केही परमेश्वरप्रति केही छँदै छैन। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, असल काम तिमीले देखाऊ। निरन्तर तिम्रो जीवनमा परमेश्वरप्रतिको मित्रता, मण्डलीप्रति मित्रता, मण्डलीप्रतिको प्रार्थना संलग्न रहँदा तिम्रो आत्माको बल बढ्छ भनेको छ। हालेलुया। त्यही भएर वचनले यही भनेको, एक भन्दा दुई असल भनेको त्यही हो, हैन? हामीले अघि नै पढ्यौँ नि हितोपदेश 4:9 पढ्यौँ, एक भन्दा दुई असल हो। हालेलुया। एक भन्दा दुई असल हो है। अब हामी जाँदैछौँ 6 नम्बरमा। 6 नम्बरमा छ धन्यवादीको जीवन जिउनु। धन्यवादीको जीवन अथवा आराधनाको जीवन जिउनु, धन्यवादीको जीवनमा बाँच्नु अथवा जिउनु। अब हाम्रो जीवनमा हामी धन्यवादीको जीवन हामी कमै हुन्छौँ। प्रभुजी हुनुहुन्छ, हामी धन्यवादीको जीवन कमै जिउन खोज्छौँ।
किनभने कतिचोटि हामीलाई के हुन्छ, हामीलाई भनेको जस्तो भएन, हामीले चाहेको जस्तो भएन, हामीले सोचेको जस्तो भएन भने हामी धन्यवादी हुनै सक्दैनौँ है। हामी धन्यवादी हुनै सक्दैनौँ, किनभने मैले भने जस्तो भएन नि त, मैले सोचेको जस्तो भएन नि, हैन, मैले भनेको जस्तो भएन। जब हाम्रो जीवनमा कष्ट आउँछ, समस्या आउँछ, हैन, जब हाम्रो जीवनमा अभाव आउँछ, त्यसपछि हाम्रो त परमेश्वरप्रति त एलएमजी पड्के जस्तो आउँछ प्रश्न, हैन? एलएमजीको बन्दुक परेर पड्किन्छ नि, त्यस्तै प्रश्न आउँछ, प्रभु यो किन भयो, के कारणले भयो, म त तपाईँलाई चिनेको मान्छे, किन यस्तो हुँदैछ, किन यो हुँदैछ, किन यो कारण आउँदैछ, किन यस्तो हुँदैछ प्रभु, के कारणले हुँदैछ, ए प्रभु के भएको यो, हैन? प्रश्न परमेश्वरप्रति गाएको गाई गर्छ। अझ ठुलो समस्या आउनुपर्छ, परमेश्वरलाई चिनेर नि यस्तै रहेछ भन्न सुरु गरिहाल्छ, सुरु भइहाल्छ। तपाईँ के विश्वासी? तपाईँको जीवनमा समस्या नै आउँदैन भने के विश्वासी तपाईँ? तपाईँको जीवनमा खेदै आउँदैन भने तपाईँ के विश्वासी? तपाईँलाई कसैले खेद्दै खेद्दैन भने तपाईँ के विश्वासी? हैन? तपाईँलाई कसैले आरोपै लाउँदैन भने तपाईँ के विश्वासी? येशूलाई आरोप लायो, खेदो, हैन, येशूलाई कुटाइदिए मानिसहरूले गरे। यदि तपाईँको त्यो जीवनमा त्यो आउँदै आउँदैन भने तपाईँ ख्रीष्टसँग कसरी सहभागिता हुनुभयो त? र बुझ्दै हुनुहुन्छ, तपाईँको जीवनमा नि सङ्कट आउँछ। यदि तपाईँ साँचो ख्रीष्टलाई चिन्नु भएको छ भने आउँछ, खेदो आउँछ, सतावट आउँछ, गिल्ला आउँछ, भनाइ आउँछ, हैन, सबै कुरा आउँछ। तर तपाईँ त्यतिखेर के हुनु पर्यो? धन्यवादी हुनु पर्यो। धन्यवादीको जीवन, आराधनाको जीवन तपाईँको जीवनमा आउँछ कि आउँदैन, हुन्छ कि हुँदैन, यो कुरो बुझ्न जरुरत छ। हालेलुया। हामी विश्वासी जीवनमा आउँछ नै आउँछ। यदि तपाईँको जीवनमा त्यो आएन भने तपाईँ अझै ख्रीष्टको हुनु भएको छैन भन्ने कुरा सम्झिनुपर्छ। सतावट आएको छैन भने, खेदो आएको छैन भने, हैन, तपाईँले बुझ्नुपर्छ म ख्रीष्टको भएर रहन्छु, अझै म ख्रीष्टको हुन सकेर रहन्छ अझै भन्ने कुरा हामीले बुझ्न जरुरत छ। हालेलुया। लाइन गएको छ धेरै ठाउँ है। अब पहिलो थेसलोनिकीको पुस्तकमा परमेश्वरले बताउनु भएको छ, पहिलो थेसलोनिकी 5:18 उहाँले यसरी भन्नुभएको छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। परमेश्वरको इच्छा यही हो। परमेश्वरको इच्छा यही हो कि तपाईँ ख्रीष्टसँगै सहभागिता हुनुभएको होस्। तपाईँ उहाँको परिस्थितिमा, हरेक परिस्थितिमा भनेको छ, हरेक परिस्थितिमा, हरेक समयमा तपाईँ धन्यवादी हुनुभएको होस्। हालेलुया। है, निदाउनु भएको छ? निदाउनु भएको हो कि तपाईँ के हो के हो? मैले अनुहार हेर्दा सबै निदा जस्तो देख्छु है। ननिदाउनुहोस्, ननिदाउनुहोस्। हालेलुया। कहिले कहिले त हाँस्ने पनि गर्नुहोस् न हो है। तपाईँको मुख त्यो बड्को कुच्ची जस्तो भएको भएर मैले सबैलाई निदा जस्तो देख्छु कि। हालेलुया। त्यही भएर परमेश्वरको वचनले भनेको छ धन्यवादी हौ, धन्यवादी हौ, हैन, धन्यवादी। परमेश्वरको वचनलाई लिँदै गर्दा मुस्कानको साथ लिनुहोस् न, मुस्कानको साथ मुस्कुराएर लिनुहोस्। त्यो बड्को कुच्च्या मुख जस्तो नबनाउनुहोस्। खुसी हुनुहोस्, आनन्दित हुनुहोस्, रमाउनुहोस्। हालेलुया। अनि पो धन्यवादीको जीवन हुन्छ। हालेलुया। परमेश्वरको महिमा होस् है। त्यही भएर तपाईँलाई यहाँ बताएको छ, हरेक कुरामा, हरेक परिस्थितिमा धन्यवाद दियो। प्रभु हुनुहुन्छ। जब तपाईँले धन्यवाद दिनुहुन्छ हृदयले, तपाईँको आत्मालाई ताजा र बलियो बनाउँछ, ताजा र बलियो नयाँ बनाउँछ। तपाईँ नयाँ हुनुहुनेछ। प्रभु हुनुहुन्छ, नयाँ हुनुहुनेछ, तपाईँ ताजा हुनुहुनेछ, नयाँ हुनुहुनेछ।
धन्यवाद तपाईँको लागि त्यति महत्त्वपूर्ण छ, परमेश्वरले त्यति महत्त्वपूर्ण रूपले लिनुहुनेछ। वचन, प्रार्थना, आत्मिक सङ्गति, पवित्रता, धन्यवादीको जीवन, यति चाहिँ तपाईँको जीवनमा हुन जरुरत छ। यदि भयो भने बल्ल तपाईँ आत्मिक रूपमा बलियो हुनुहुनेछ। हालेलुया। सुरु सुरुमा मलाई ग्यास्ट्रिक भएर उपवास बस्नै नदिने, साह्रै सताउने मलाई ग्यास्ट्रिकले। त्यसपछि त मलाई पनि रिस उठ्यो, तँ ग्यास्ट्रिकलाई अब म नखाई नखाई ठिक पार्छु, हैन, नखाई नखाई ठिक पार्छु तँलाई। जब मैले त्यसपछि उपवास बस्न थालेँ, तँ ग्यास्ट्रिकलाई म उपवास बसेरै जित्छु। तब 40 दिनको बसेँ, हैन, एक हप्ताको बस्न थालेँ, एक हप्ताको पानी पनि नपिकिन बसेँ। त्यसपछि त ग्यास्ट्रिक त आफै कता भाग्न थाल्यो, भाग्न थाल्यो, हैन। कोही कोही बेला न्यु खोज्न आउँछ, फेरि फास्टिङ बस्दियो, ठिकठाक आइहाल्छ, है। र बुझ्दै हुनुहुन्छ, जब मलाई त ग्यास्ट्रिक छ, यो छ, त्यो छ भन्न थाल्नुभयो भने तपाईँ परमेश्वर कहाँ जान सक्नुहुन्न, तपाईँ आत्मिक रूपमा बलियो हुन सक्नुहुन्न। हालेलुया। त्यही भएर तपाईँ आत्मामा बलियो हुनु भनेको चाहिँ वचन, प्रार्थना, आत्मिक सङ्गति, पवित्र आत्माको सामर्थ्यमा, पवित्रता तथा जीवनमा, हैन, धन्यवादीको जीवन तपाईँको जीवनमा होस्। तपाईँलाई नोक्सानी हुँदा पनि धन्यवाद दिनुहोस्। नोक्सानी हुँदा नि धन्यवाद दिनु भने तपाईँको नोक्सानीबाट कतिचोटि भलाइ हुन्छ। र बुझ्दै हुनुहोस्, नोक्सानीबाट तपाईँको कतिचोटि के हुन्छ? भलाइ हुन्छ। नोक्सानी हुँदा पनि तपाईँको लागि कतिचोटि भलाइ हुन्छ, हैन? र बुझ्दै हुनुहोस्, एकचोटि हामी सुर्खेत जाँदाखेरि, मैले तपाईँलाई पहिले पनि बताइसकेको छु, सुर्खेत हामी कुर्सेटमा जाँदाखेरि बाटोमा गोरुसिँगेमा पुग्दाखेरि भात खान लागेको त 500को नोट दुनियाँले कुल्चेर हिँड्छ नि, देख्दैनन् तै पनि, हैन? दुनियाँले कुल्चेर हिँडेको छ तै पनि देख्दैन 500को नोट। मैले उठाएँ, मैले उठाएपछि त्यहाँबाट अब हामी त्यो पाएको पैसा मैले कहिले पनि राख्दिनँ। फेरि मैले सबैलाई सोधेँ, कसैले नि होइन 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 भन्नुभयो, सबैजनाले मेरो होइन मेरो होइन भन्नुभयो। अनि मैले त्यो काउन्टरमा एउटा सानो नानी रहेछ लेखिरहेको पढिरहेको, मैले त्यो नानीलाई दिएँ, मैले पाएको पैसा हो, यो राख तिमी, चक्लेट सक्लेट खाऊ है भनेर दिएँ। र त्यो मेरो निम्ति त नोक्सानी नै थियो। पछि खोल्टी टकटकाउँदाखेरि त भात खाने पैसा नै हम्मे हम्मे भइसकेको रहेछ, होइन? भात खान पनि नसक्ने अवस्थामा पुगिसकेका रहेछौँ हामी, दुईजना थियौँ। मैले सोचेँ उसँग पैसा होला भन्ने, उसले सोच्यो मसँग पैसा होला भन्ने, होइन? खोल्ती त रीतिको त भात सात खाइयो, झाराल झुराल गर्दा दुईजनाले भात खाने पैसा नै बल्ल बल्ल तिरियो। अब सुर्खेत बजारमा झरेर पनि त्यहाँबाट नि अझै एउटा गाडी 3 घन्टाको बाटो पक्रेर जानु छ गाउँतिर। अब के गर्ने, भात त खाइयो, सुर्खेतसम्म त आइयो, अब त्यहाँबाट उहाँ गाउँसम्म के गरेर जाने? पछि कस्तो लाग्यो भने त्यो 500 रुपियाँ पाएको थियो, बरु त्यही खोल्तीमा राख्यो भए त गाडी भाडा हुने रहेछ भन्ने पनि आयो मनमा, होइन? त्यही राख्यो भने गाडी भाडा त हुने रहेछ भन्ने आयो मनमा। तर सुर्खेत बजारमा जसरी हामीले झरेका थियौँ, एउटा दिदीले फोन गर्नुभयो, उहाँले कहाँबाट टिकटकतिरबाट कताबाट नम्बर पाउनु भएको रहेछ, हामी सुर्खेत आउँदैछ भन्ने थाहा पाएर नम्बर पाउनुभएछ, फोन गर्नुभयो। फोन गर्नुभयो र उहाँले भन्नुभयो, आज हामीले तपाईँहरू दुईजनालाई हाम्रो घरमा खाना बनाएका छौँ, खानासाना खाएर तपाईँहरू चाहिँ बल्ल यति बजे गाडी पाउँछ त्यो गाउँमा जाने, त्यहाँबाट तपाईँहरू जानु होला। अनि हामी गयौँ त्यो दिदी घर, चिन्दै नचिने दिदी, फर्स्टचोटि देखेको, गयौँ, खानासाना बनाउनु भयो, खुवाउनु भयो। अब उहाँले जाम म तपाईँहरूलाई गाडीमा चढाइदिन्छु त भन्नुभयो, तर खोल्तीमा छैन पैसा, होइन? खोल्तीमा छैन पैसा, अब के गर्ने, जाम त नि भन्ने छ, आइएछ। अनि त्यसपछि त्यो गाडी चढ्ने ठाउँमा सुर्खेत बजारमा आइपुगिसकेपछि गाडीको टिकट उहाँले नै काटिदिनु भयो। हामीभन्दा अगाडि दौडेर गएर गाडीको टिकट काटिदिनु भयो दुईजनालाई त्यो ठाउँमा जानको लागि। एउटा पानी पनि किनिदिनु भयो।
भएन भनेर मेरो खल्तीमा 1500 रुपियाँ हालिदिनु भएको रहेछ, भाइको खल्तीमा 1000 रुपियाँ हालिदिनु भएको रहेछ। गर्दा 2500 रुपियाँ भयो दुईजनाको। यदि 500 रुपियाँ खल्तीमा मेरो खल्तीमा परेको भए के हुन्थ्यो? मैले त्यो 2500, हामीले त्यो 2500 पाउँदै पाउँथेनौँ है। अनि उहाँले हामीलाई गर्दा 2500 रुपियाँ दिनुभयो। गर्दा हाम्रो लागि त धेरै प्रशस्तै भयो नि है। त्यही भएर कतिचोटि नै हाम्रो जीवनमा हामीलाई हानि भएको जस्तो लाग्छ, तर परमेश्वरले त्यही हानिबाट नै तपाईँलाई 500 रुपियाँ फिर्ता दिएको होइन। मलाई त कति आयो? 4 गुणा फिर्ता आयो, 4 गुणा फिर्ता आयो। हेर्नुहोस् त, 2500 आयो होइन, 500 रुपियाँ दिएको त्यो नानीलाई मलाई त त्यसको चौरो लाग्यो, फिर्ता आयो। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हामीले कतिचोटि त्यतिखेर कता कता मनमा याद आएको मलाई, ओहो त्यो 500 रुपियाँ राख्यो भने त गाडी भाडा त हुने रहेछ भन्ने त आएको थियो मनमा होइन। तर पनि ठिकै छ, प्रभु धन्यवाद, जे गर्नुहुन्छ तपाईँले भलाइ नै गर्नुहुन्छ। हालेलुया। त्यसपछि हामीले त्यहाँ एउटा मात्रै क्रुसेड गर्ने भनेका थियौँ। जसरी हामीले त्यहाँ गयौँ, सङ्गति भयो, दुईवटा क्रुसेड गरियो। एउटा क्रुसेड गऱ्यौँ, एउटा क्रुसेड गरिसकेपछि होइन दुईजनालाई हामीलाई गाडी भाडा दिनुभयो। अर्को मण्डलीमा गएर फेरि क्रुसेड गर्दाखेरि दुईजनालाई गाडी भाडा दिनुभयो। गर्दा त हामीलाई त प्रशस्त भयो त होइन। परमेश्वरले हाम्रो जीवनमा त्यसरी काम गर्नुहुन्छ। यदि तपाईँ पवित्रता जीवन जिउनुहुन्छ, तपाईँ आत्मामा बलियो हुनुहुन्छ, तपाईँ परमेश्वरप्रति धन्यवादी हुनुहुन्छ भने परमेश्वरले नि तपाईँलाई सबै परिस्थितिमा उठाउनुहुनेछ। आमेन। सबै परिस्थितिमा उठाउनुहुनेछ, सबै परिस्थितिमा, जस्तोसुकै परिस्थिति होस्, जस्तोसुकै समस्या होस्, हालेलुया, तपाईँलाई परमेश्वरले उठाउनुहुनेछ। त्यही भएर तपाईँ आत्मामा बलियो हुन जरुरत छ। आत्मामा बलियो हुनुभयो भने बल्ल तपाईँ सबै कुरामा परमेश्वरले उठाउनुहुन्छ। नत्र तपाईँ आत्मामा बलियो पनि छैन, परमेश्वरको वचन अनुसार पनि छैन, तपाईँ जरो गाडिनु भएको पनि छैन, पवित्र जीवन पनि छैन, धन्यवादीको जीवन पनि छैन। तपाईँ सबै कुरामा एउटा न एउटा कुरामा चुक्नु भयो भने त परमेश्वरले तपाईँलाई उठाउन गाह्रो पर्छ। त्यही भएर तपाईँ धन्यवादीको जीवन जिउनुहोस्। हालेलुया। धन्यवादीको जीवन जिउनुहोस्, परमेश्वरमा धन्यवादी हुनुहोस्। सबैभन्दा धन्यवादीको जीवन जिउन नसक्ने विश्वासीहरू धेरै गनगन गर्छ विश्वासीले, धेरै गनगन आउँछ हैन, धेरै गनगन, यो भयो त्यो भएन, यो भयो त्यो भएन, यो भयो त्यो भएन। मान्छेको जीवनमा पूर्णता कहिले पनि हुँदैन हैन। एउटाले भन्थ्यो अरे, बुढीले अन्डा उसिनेर दिँदाखेरि होइन फ्राई गरेर ल्याएको भए पनि हुन्थ्यो नि, म फ्राई गरेको खान्छु मलाई मनपर्छ भन्थ्यो अरे। एक दिन फेरि फ्राई गरेको ल्याइदिएछ अरे, होइन मलाई उसिनेको ल्याइदिए अब हुन्थ्यो नि, मलाई उसिनेको मनपर्छ भन्थ्यो अरे होइन। हामी त्यस्तो जीवन जिउनु हुँदैन। हामी परमेश्वरले दिनुभएको एउटा पवित्र जीवन हो। हामी जस्तो सुकै परिस्थितिमा पनि हामी धन्यवादी हुनुपर्छ। आमेन। हामी यहाँ घरमा हुँदा मासु र भात खाँदा पनि त्यति भात रुच्दैन। चितवन गएको होइन, ढेँडोको डल्ला पाउँदा पनि कति मिठो भएको थियो। ओहो हो हो, ढेँडो र सिस्नो पाउँदा पनि यति मिठो भएको थियो। धन्यवादी होइन हामी। यहाँ पुरा गद्दामाथि सुत्दा पनि निन्द्रा आउँदैन। त्यहाँ होइन हामीलाई म्याट ओछाइदिएको थियो, त्यही म्याट ओछाएको ठाउँमा सुतेको, यत्रो यत्रो ढुङ्गा भएको ठाउँमा ढाड पनि पुरा होइन कक्रा कुकुर घोचेको, त्यस्तोमा नि यति मिठो निद्रा आयो होइन, यति मिठो निद्रा आयो। त्यस्तो निद्रा अहिले हामी गद्दामा सुत्दाखेरि पनि आउँदैन होइन। जब त्यो ठाउँमा हामी चितवनमा त्यहाँ हामी मण्डली बनाउन गएको थियौँ होइन, र हामी त्यहाँ मण्डली बनाउन जाँदाखेरि हामी त्यो म्याट मात्रैमा सुतेको थियौँ। त्यही पनि माथि रातिमा पुरा बिरालो छाती छातीमा चढ्न आएको होइन। त्यस्तो ठाउँमा यति मिठो निद्रा आएको थियो, तर पनि यति मिठो निद्रा थियो है। हामी सबै परिस्थितिमा धन्यवादीको जीवन जियौँ भने परमेश्वरले हामीलाई आत्मामा बलियो र तपाईँलाई शरीरमा आत्मामा सबै कुरामा तपाईँलाई बलियो बनाउनुहुन्छ र उठाउनुहुन्छ। आमेन। धन्यवादीको जीवन भनेको त्यो हो। त्यही भएर हामीले धन्यवादीको जीवन जिउन सिक्नुपर्छ। परमेश्वरले जे गर्नुहुन्छ तपाईँ मेरो भलाइको लागि गर्नुहुन्छ। तपाईँलाई र मलाई देख्दाखेरि कतिचोटि अगाडिबाट देख्दाखेरि हामीलाई नोक्सानी भएको जस्तो लाग्छ, ओहो मेरो त सकिहाल्यो नि भने जस्तो लाग्छ। तर नि प्रभुले नि तपाईँ र मेरो त्यही नोक्सानीलाई भलाइमा परिणत गर्नुहुन्छ र परमेश्वरले तपाईँलाई र मलाई त्यसको 2 गुणा 4 गुणा फिर्ता गर्नुहुन्छ। आमेन। हेर्नुहोस् त, 500 रुपियाँ दिएको मैले 2500 पाएँ हामीले, होइन? तपाईँले त्यही पाउने आशाले चाहिँ नदिनुहोस् है कसैलाई नि। फेरि त्यही परमेश्वरले पास्टरले यस्तो भनेको थियो म पनि दिन्छु भनेर ट्राई चाहिँ नगर्नुहोस्। तपाईँको साँचो हृदयले कसैलाई दिनु छ भने दिनुहोस्। पास्टरले यस्तो भनेको थियो म पनि पाउँछु भन्ने हिसाबले दिनुभयो भने तपाईँ निराशमा पर्नुहुनेछ। हालेलुया। त्यही भएर त्यसरी नगर्नुहोस्। परमेश्वरको महिमा होस्। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। Thank you Jesus, Holy Spirit, Lord Jesus. आओ पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वरको महिमा होस्। परम प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छु। येशू तपाईँको सामर्थ्यले चलाउनुहोस्। येशू तपाईँको पवित्र आत्माले चलाउनुहोस्। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। येशू तपाईँको सामर्थ्य नाउँले, Holy Spirit the Lord the Jesus. पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। येशू हामी तपाईँको नाउँलाई महिमा दिँदछौँ। येशू हामी तपाईँको नाउँलाई प्रशंसा दिँदछौँ। येशू हामी तपाईँको नाउँलाई महिमा दिँदछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। येशू म तपाईँको नाउँलाई महिमा दिँदछु। धन्यवाद छ येशू, सहायता गर्नुहोस्। औ पवित्र आत्मा, Holy Spirit the Lord the Jesus. पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। हरेकलाई तपाईँले छुनुहोस्। येशूको ब्लडमा अप्लाई गर्दछौँ। पवित्र आत्मा तपाईँको सामर्थ्य हातले प्रत्येकलाई छुन सुरु गर्नुहोस्। प्रभु, हामीलाई तपाईँको वचनले भनेको चाहिँ आत्मिक रूपमा बलियो हुनको लागि, आत्मामा सामर्थ्यवान हुनको लागि, हामीलाई यी वचनहरूमा बलियो हुनको लागि तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। प्रत्येकलाई तपाईँले छुनुहोस्। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छु। येशू तपाईँले छुनुहोस्। आओ पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। सहायता गर्नुहोस्। येशू प्रभु तपाईँको पवित्र नाउँ, आमेन। है, कति ठाउँमा आज लाइन गयो र धेरैजना छुट्नुभयो। हालेलुया। हाम्रो बिचमा हाम्रो सुशान्त तिवारी भन्ने हुनुहुन्छ, उहाँलाई एकदमै स्वागत छ आजको सेवामा। है, एकदमै हामी जुममा हुनेहरूले जोरदार ताली बजाइदिउँ उहाँको लागि। हालेलुया। सायद आज उहाँ फर्स्टचोटि आउनुभएको छ। परमेश्वरको महिमा होस्। तपाईँलाई एकदमै स्वागत छ आजको सेवामा र यो सेवामा।